नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईहरुलाई यो 2025 को लागि तपाईले डिभी लटरी कसरी भर्न सक्नुहुन्छ, त्यसदेखि पछाडि भनेको तपाईले डिभी भर्नको लागि कुन कुन डकुमेन्टहरू चाहिँ तपाईसँग हुन जरुरी छ, त्यसदेखि पछाडि भनेको अब डिभी लटरी त तपाईले सजिलैसँग भर्न सक्नुहुन्छ, त्यो साइटमा गइसकेपछि तपाईले सजिलैसँग भर्न सक्नुभयो। त्यसदेखि पछाडि अब कतिपय साथीहरूले यो तपाईको साइबरतिर अथवा तपाईको फोटो स्टुडियोतिर पनि गएर डिभीहरू चाहिँ भर्नुहुन्छ। तर डिभी भर्ने तरिका एकदमै सजिलो छ। यसमा चाहिँ अब तपाईको डिभी कुन तरिकाले भर्दाखेरि चाहिँ पर्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा म तपाईलाई जानकारी दिनेछु। किनभने योभन्दा 5-6 वर्ष अगाडिदेखि नै मैले चाहिँ धेरैजना साथीहरूको डिभी भरिरहेको छु र कुन तरिकाबाट डिभी भर्दा चाहिँ तपाईको डिभी पर्ने चान्स बढी हुन्छ, त्यसदेखि पछाडि कुन कुन गल्ती गर्नुभयो भने चाहिँ त्यस्तो अवस्थामा तपाईको डिभी पर्दैन भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईले कसरी डिभी भर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा यो भिडियोमा बुझ्न सक्नुहुन्छ। डिभी भर्ने तरिका एकदमै सजिलो छ। तपाईले त्यो साइटमा गइसकेपछि आफ्नो नाम थर, त्यस्तै पछाडि तपाईको विवरणहरू राखिसकेपछि सजिलैसँग जसले पनि डिभी भर्न सक्छ। त्यो डिभी भर्ने कुरा चाहिँ ठुलो भएन, तर कुन तरिकाबाट चाहिँ भर्यो भने डिभी पर्ने चान्स हुन्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। र तपाईले अब डिभी भर्दाखेरि सबैभन्दा पहिले चाहिँ के हुन्छ भन्दाखेरि अब यदि तपाई कुनै साइबर अथवा तपाई चाहिँ कुनै फोटो स्टुडियोबाट डिभी भर्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने तपाईको एकजनाको डिभी भरेको अगाडिको इमेल आइडीबाट फेरि अब अरू जति पनि व्यक्तिहरू आउँछन् त्यो व्यक्तिको चाहिँ एउटै इमेल आइडीबाट उहाँहरूले चाहिँ फटाफट डिभी भरिदिने भएको कारणले गर्दाखेरि चाहिँ डिभी पर्दैन धेरैजसो। त्यसमा चाहिँ अब तपाईको एकजना व्यक्तिको लागि एउटै मात्रै इमेल आइडी हुन्छ र डिभी भर्दा हामीले अलग अलग व्यक्तिको चाहिँ अलग अलग इमेल आइडीबाट डिभी भर्नुपर्ने हुन्छ। तर साइबरतिर अथवा फोटो स्टुडियोतिर चाहिँ तपाईले डिभी भर्नुहुन्छ भने त्यहाँ तपाईले देख्न सक्नुहुन्छ एकदमै धेरै व्यक्तिहरू गइरहेको छन्, एकदमै लामो लाइन हुन्छ। त्यो भएको कारणले तपाईसँग उहाँहरूले डकुमेन्टहरू लिन्छन्। त्यस्तै पछाडि अब अगाडि जुन इमेल आइडीबाट डिभी भरिरहेको हुन्छन् त्यही इमेल आइडीबाट चाहिँ तपाईको पनि डिभी भरिदिने भएको कारणले गर्दाखेरि तपाईको चाहिँ डिभी पर्दैन। र त्यस्तै पछाडि अर्को गल्ती भनेको चाहिँ अब यदि तपाईले आफ्नो फोटोहरू अपलोड गर्दाखेरि अथवा तपाईको कुनै नामहरू, डेट अफ बर्थहरू मिस्टेक गर्नुभयो भने पनि तपाईको डिभी चाहिँ पर्दैन, कुनै पनि हालतमा त्यस्तो अवस्थामा पर्दैन। त्यो भएको कारणले तपाईले डिभी भर्दाखेरि सकेसम्म आफैले तपाईले राम्रोसँग सिकेर मोबाइलबाट पनि भर्न सक्नुहुन्छ। र डिभीको लागि फोटोहरू कसरी बनाउने भन्ने कुराहरू पनि मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु, तपाईले त्यहाँ चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईले डिभी भर्दाखेरि सबै कुराहरू चाहिँ तपाईले गल्ती नगरिकन, मिस्टेक नगरिकन भर्नुभयो भने त त्यस्तो अवस्थामा तपाईको डिभी पर्ने चान्स बढी हुन्छ। र डिभी भर्दाखेरि तपाईले जहिले पनि एकजना व्यक्तिको अलग अलग इमेल आइडीबाट भर्नुपर्ने हुन्छ। तर साइबरतिर चाहिँ प्रायःजसो मैले त्यहाँ चेक गरेको छु, देखेको छु, एउटै इमेल आइडीबाट चाहिँ 20 जना 30 जनाको चाहिँ डिभी भरिदिइराखेको हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ तपाईको सबैजनाको रिजेक्ट हुन्छ। र योभन्दा अगाडि तपाईको 2024 मा हामीले डिभी भर्दाखेरि पनि लगभग तपाईको 200 जनाको चाहिँ डिभी परेको थियो। अब राम्रो तरिकाबाट तपाई पनि डिभी भर्न चाहनुहुन्छ, त्यस्तै पछाडि तपाईको डिभी भरेको स्क्रिनसटहरू तपाईलाई चाहिन्छ भने पनि हामीले चाहिँ डिभी भर्दाखेरि तपाईको सम्पूर्ण विवरणहरू राखेको स्क्रिनसट गरेर चाहिँ तपाईले पठाउनेछौँ। यदि तपाईले अब आएन भने तपाईले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र सकेसम्म तपाईले डिभी भर्दा चाहिँ आफैले सम्पूर्ण कुराहरू बुझेर भर्नुभयो भने चाहिँ उचित हुन्छ। र तपाईले अब साइबरतिर, फोटो स्टुडियोतिर तपाईले डिभी भर्नुभयो भने त्यसमा तपाईको डिभी पर्ने चान्स चाहिँ एकदमै कम हुन्छ। र डिभी भर्नको लागि तपाईले डकुमेन्टहरू नागरिकता अथवा तपाईसँग पासपोर्ट छ भने त्यस्तो अवस्थामा तपाईले डिभी भर्न सक्नुभयो। र पढाइको कुरा गर्नुहुन्छ भने तपाईसँग 10 पास हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले डिभी भर्न सक्नुहुन्छ। र 12 पास छ भने तपाईको अझै राम्रो, 10 पास मात्र तपाई छ त्यस्तै पछाडि तपाईको चाहिँ 2 वर्षको कुनै पनि वर्क एक्सपिरियन्स सर्टिफिकेट चाहिँ तपाईले देखाउन सक्नुहुन्छ भने 10 पासले पनि डिभी भर्न चाहिँ सक्नुहुन्छ। र अब यसको बारेमा म तपाईलाई अरू अरू भिडियोहरू बनाएर पनि जानकारीहरू गराउने छु। र यदि तपाई अब साइबरबाटै भर्दै हुनुहुन्छ भने पनि तपाईकै इमेल आइडीबाट डिभी भरिँदैछ कि छैन त्यो कुराहरू चाहिँ तपाईले विचार गर्नुपर्ने हुन्छ। किनभने धेरैजना साथीहरूको गल्ती चाहिँ यहीँ भइरहेको हुन्छ। यही भएको कारणले तपाईले अब 5-6 वर्ष 10 वर्ष डिभी भरे पनि तपाईको डिभी चाहिँ पर्दैन। अब यसमा केही कुराहरू बुझ्नु भएन अथवा तपाईले चाहिँ डिभी भर्ने क्रममा केही कुराहरू बुझ्नु भएन भने तपाईले मलाई मेसेज गर्न सक्नुहुन्छ।